बुझिदेला नारीको संस्कार, संस्कृति र सहनशील मर्म। घरको आँगनदेखि परदेशको आकाशसम्म फैलिएको नारीको कर्म, पीडामा पनि मुस्कान, त्यागमा धनको धनसार, नारीकै धैर्यताले अडिएको छ समाज र सिंह संसार। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका आदरणीय सभापति महोदय, सम्माननीय निर्णायक मण्डल, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अन्य सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिस्पर्धी साथीहरू, यस कार्यक्रमलाई भव्य सफल पार्न पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म ऋतु आचार्य हाम्रो बागलुङ सेवा समाजको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला।
ताली बजाउनु गर न।
आज 116औं नारी दिवस अर्थात् इन्टरनेसनल वुमन डे को अवसरमा घरदेखि परदेशसम्म नारीको भूमिका र योगदान भन्ने विषयमा आफ्नो वक्तृत्व प्रस्तुत गर्न पाउँदा अत्यन्तै गर्व महसुस गरिरहेकी छु। आजको विषयमा यो सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक छ, किनभने नारीले समाजको जगदेखि माथिल्लो तहसम्म पुर्याएको योगदानलाई सही ढङ्गले मूल्याङ्कन गर्न अति आवश्यक छ। यति भन्दै गर्दा एउटा प्रश्नले मनमा विचलित बनाइरहेको छ, साँच्चीकै नारी नरहने हो भने के घर घर रहला, समाज समाज रहला, राष्ट्र राष्ट्र रहला? के विश्वमा संसारमा नारी नरहने हो भने अस्तित्व रहला? पक्कै रहँदैन। एउटी नारी छोरीको रूपमा जन्म लिन्छिन्। नारीको भूमिका घरदेखि सुरु हुन्छ र घर परिवारको केन्द्र हो र नारी त्यस केन्द्रकी धुरी हुन्। आमा, श्रीमती, दिदीबहिनी, छोरीको रूपमा उनले परिवारलाई एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका खेलेकी हुन्छन्। बालबच्चाको हेरचाह, उनीहरूलाई शिक्षा, संस्कार प्राय नारीहरूकै काँधमा हुने गर्छ। घरको आर्थिक व्यवस्थापनदेखि लिएर दोस्रो नारीको दोस्रो तह समाज हो। समाजमा पनि उति नै अतुलनीय योगदान दिइरहेकी हुन्छन्। समाजका स्थानीय कार्यहरू, चाडपर्व, मेला महोत्सव, विवाह, व्रतबन्ध जस्ता आदि इत्यादि कार्यहरूमा उनीहरूले सक्रिय रूपमा सहभागिता जनाइरहेका हुन्छन्। नारी अहिलेको जमानामा, आजको युगमा यति मात्रै होइन, शिक्षा, स्वास्थ्य, विज्ञान, राजनीति, उद्यम, सञ्चार जस्ता हरेक निकाय क्षेत्रहरूमा आफ्नो क्षमता प्रमाणित गरिरहेका छन्। उदाहरणकै लागि हेर्ने हो भने सुशीला कार्कीज्यू।